यो आकाशवाणी गान्तोक हो। समाचार अनुशिला शर्माबाट सुन्नुहोस्। स्पेशल इन्टेन्सिभ रिभिजन, SIR अन्तर्गत अनम्याप्ड श्रेणीमा परेका मतदाताहरूको सुनुवाई प्रक्रिया आज चौथो दिन पनि पाकिम जिल्लाको रिनक र छिजाचेन विधानसभा निर्वाचन क्षेत्रमा जारी रहेको छ। मतदाताको अभिलेखमा थप जाँच आवश्यक भएकाले उनीहरूको योग्य प्रमाणीकरण गर्न तोकिएका निर्वाचन दर्ता अधिकारी, ERO, सहायक निर्वाचन दर्ता अधिकारी, AERO तथा अतिरिक्त सहायक निर्वाचन दर्ता अधिकारी, AAERO द्वारा सुनुवाई सञ्चालन भइरहेको छ। यसैबीच बुथ लेभल अफिसर, BLO हरूले तोकिएको कार्यतालिका अनुसार सुनुवाई सम्बन्धी सूचना वितरण गर्नुका साथै आवश्यक अन्य कार्यहरू पनि सम्पन्न गरिरहेका छन्। निर्वाचन आयोगले अनम्याप्ड तथा लजिकल डिस्क्रिपेन्सी श्रेणीमा परेका मतदाताहरूको सुनुवाई प्रक्रिया तोकिएको कार्यतालिका अनुसार निरन्तर सञ्चालन हुने जनाएको छ। नाम्ची जिल्ला अन्तर्गत राभङलामा आज आयोजित छैटौं हिमालयन इन्टरनेसनल अवार्ड अलङ्करण समारोह भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा नेपाली कला, साहित्य तथा सञ्चार क्षेत्रमा दीर्घकालीन योगदान पुर्‍याए बापत नेपालका वरिष्ठ स्रष्टा अमर वान्तु तथा नेपाली साहित्य परिषद सिक्किमका अध्यक्ष हरि ढुङ्गेललाई दीर्घ साधना सम्मान प्रदान गरिएको छ। कार्यक्रममा सिक्किमका सरकारी ठेकेदार टाँसी ग्याल्पो भुटिया मुख्य अतिथिका रूपमा उपस्थित थिए भने क्षेत्र विधायक रिक्सेल दोर्जी भुटिया प्रमुख संरक्षकका रूपमा सहभागी रहेका थिए। सम्मान समारोहसँगै विविध सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको थियो। कार्यक्रममा नेपाल र भारतका विभिन्न कलाकारहरूले सांगीतिक तथा सांस्कृतिक प्रस्तुति दिएका थिए। यसका साथै साहित्य, कला, समाजसेवा तथा अन्य विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्‍याएका व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको थियो। सिक्किमका म्याराथन म्यानका रूपमा परिचित अमर सुब्बाले आफ्ना शिष्य तथा अमर सुब्बा म्याराथन एकाडमी, AMAS का धावक प्रीतम राईसँग मिलेर पश्चिम सिक्किमको दरापदेखि सिलगढीको दार्जिलिङ मोडसम्मको 132 किलोमिटर स्वास्थ्य चेतना तथा कृतज्ञता दौड सफलतापूर्वक सम्पन्न गरेका छन्। स्वास्थ्यप्रति जनचेतना फैलाउनका साथै खेलकुद, पर्यटन, संगीत लगायत विभिन्न क्षेत्रमा निरन्तर सहयोग पुर्‍याउँदै आएका सिक्किमका मुख्यमन्त्रीप्रति कृतज्ञता व्यक्त गर्ने उद्देश्यले उक्त दौडको आयोजना गरिएको हो। दौड 17 जुलाई बिहान 4 बजे दरापबाट सुरु भएको थियो अनि दार्जिलिङको चौरास्तामा त्यस दिनको निम्ति स्थगित गरियो। 18 जुलाई बिहान 7 बजे दार्जिलिङको चौरास्ताबाट दोस्रो चरणको दौड सुरु गरिएको थियो। यस चरणमा पश्चिम बंगाल पुलिसका सहायक उपनिरीक्षक, ASI तथा अमर सुब्बाका शिष्य जितिन छेत्री पनि टोलीमा समावेश भएका थिए। तीनैजना धावकले सोही दिनको साँझ करिब 4:30 बजे सिलगढीको दार्जिलिङ मोड पुगेर आफ्नो लक्ष्य पूरा गरेका थिए। 4 वर्षको प्रतीक्षापछि आउने फुटबलको सबैभन्दा ठूलो महाकुम्भ फिफा विश्वकप 2026 को फाइनल आज राति भारतीय समय अनुसार 12:30 बजे हुँदैछ। उपाधिका लागि अर्जेन्टिना र स्पेन आम्ने सामने हुँदैछन्। विश्वभरका फुटबल समर्थकहरू आफ्ना मनपर्ने टोलीलाई समर्थन गर्न आतुर रहेका बेला सिक्किममा पनि फाइनल खेलप्रति विशेष उत्साह देखिएको छ। यसैबीच सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले गान्तोकको MG मार्गमा चिफ मिनिस्टर फ्यान पार्क स्थापना गरी फाइनल खेलको प्रत्यक्ष प्रसारण गरिने घोषणा गरेका छन्। मुख्यमन्त्रीले फुटबल केवल खेल मात्र नभई मानिसहरूलाई एकताबद्ध गर्ने साझा भावना भएको उल्लेख गर्दै युवा सहित सबै फुटबल प्रेमीले सुरक्षित र उत्साहपूर्ण वातावरणमा सामूहिक रूपमा खेल हेर्न सकुन् भन्ने उद्देश्यले विशाल LED screen मार्फत प्रत्यक्ष प्रसारणको व्यवस्था गरिएको बताइएको छ। यस अवसरमा MG मार्गका रेस्टुरेन्ट, बेकरी तथा अन्य खानपान व्यवसायहरूलाई जुलाई 21 को बिहान 3:30 बजेसम्म सञ्चालन गर्न अनुमति दिन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। साथै सुरक्षा, ट्राफिक व्यवस्थापन र भिड नियन्त्रणका लागि पुलिस तथा सम्बन्धित निकायलाई आवश्यक व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ।
आकाशवाणी गान्तोकबाट सुन्दै हुनुहुन्थ्यो। समाचार पूरा भयो।